Happy new year. अहिले चाहिँ यहाँ लगभग 11 बजेछ रोमानियाको राति होइन। अब 1 घन्टापछि चाहिँ त्यहाँ तल फायर वर्क हुन्छ। हामी चाहिँ त्यहाँ जानको लागि तयारी अवस्थामा छौँ सबजना होइन। सो अब म भिडियो चाहिँ बनाउँदिनँ राति, किनभने खासै त्यहाँ अब पहिले नै देखिसकेको ठाउँ हो, तर के के हुन्छ त्यसलाई थोरै थोरै क्याप्चर गरेर इन्सर्ट गर्छु र फेरि पनि यहाँ आएर तपाईँहरूलाई एक्सप्लेन गर्छु। सो फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना 2026 नयाँ सालको होइन। नयाँ सालमा केही नयाँ जोस जाँगर लगाएर नयाँ के भन्छ ऊर्जाको लागि चाहिँ मिहिनेत गर्नु होला सबैजनाले। सो हामी त्यहाँ जान्छौँ होइन, हाम्रो साथीहरूको माथि पार्टी पनि रेडी, मतलब सुरुवात भइसकेको छ सबै कुरो। अब लाइटिङदेखि लिएर साउन्डदेखि लिएर धेरै हल्लाखल्ला हुन्छ, त्यो कारणले अब त्यहाँ म सायद होइन भिडियोहरू त सुट गर्छु, तर म बोलेर एक्सप्लेन गर्ने चाहिँ अवस्था नहोला। सो पछि फर्केर आइसकेपछि मैले के के गरेँ त म तपाईँलाई रिपोर्टिङ चाहिँ गर्छु एकदम सर्टकटमा। सो गाइस किप वाचिङ, अनि तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। Okay, see you later.
हामी चाहिँ घुमेर पनि आइसक्यौँ, तपाईँले हेर्न सक्नुहुन्छ जाडो -4 डिग्री छ बाहिर आज होइन। अब के के भयो भन्दाखेरि सारांशमा तपाईँलाई बताइदिइहाल्छु होइन। आज जुन न्यु इयरको हाम्रो चाहिँ हामी चाहिँ सर्र गइयो होइन, टाइम पनि हुन लागिसकेको थियो, जुन बमबारी गर्ने मतलब पटाका पड्काउने मतलब अर्को साल लाग्ने टाइम रोमानियन टाइम अनुसार अथवा युरोपियन टाइम स्ट्यान्डर्डमा चाहिँ टाइम हुन लागिसकेको थियो हामी पुग्दाखेरि। सो केही साथीहरू चरफस्ट थियौँ, खोजाखोज गर्दाखेरि टाइम गयो। त्यसपछि हामीले अब के गर्यौँ र केही पनि त्यस्तो धेरै ठुलो कार्यक्रम भएन, प्रोग्राम भएन होइन। केही भिडियो फुटेजहरू तपाईँलाई देखाइदिउँला होइन। केही डान्स सान्सहरू भयो, क्रेजी क्रेजी डान्सहरू पनि भयो हाम्रो होइन। मेरो सोलो डान्स क्रेजी डान्स पनि भएको थियो। That is just a fun, फनको लागि गरियो। केही नयाँ साथीहरू भेटियो, हाई हेलो गरियो होइन। हाम्रो ग्रुपको केही साथीहरू छरपष्ट भयो, त्यो जहिले हुने कुरो हो। सो हाइलाइट त्यस्तो केही खासै थिएन, छैन पनि, त्यो सबै मलाई थाहा भएकै कुरो, पहिले नै थाहा भएको कुरो। स्पेसल केही पनि भएन, बस जेनेरल्ली गइयो। केही क्षणलाई सबै कुरा भुलाएर होइन, थोरै आफूले आफूलाई इन्टरटेन गर्ने कोसिस गरियो होइन। चिनेको एक दुईजना केही साथीहरू हुनुहुन्छ, उहाँहरूसँग भेट भयो होइन। एकअर्कालाई शुभकामना आदान प्रदान गरियो र अहिले हामी चाहिँ सबैजना रुममा आइसक्यौँ। सबैजना भन्दा पनि दुईवटा केटाहरू, यङ केटाहरू चाहिँ होइन, म त अलिकति यङभन्दा बाहिर पर्छु। सो यङ केटाहरू चाहिँ छन्, उहाँहरू अलिक बाहिरै हुनुहुन्छ तर आउँदै हुनुहुन्छ। बाँकी हामी ग्रुपको सबैजना र हाम्रो श्रीलङ्कन साथीहरू पनि आइसक्यौँ होइन। केही श्रीलङ्कन साथीहरू पनि भेटियो, मनाइयो, मस्ती गरियो, केही फोटोहरू पनि खिच्यो, त्यो पनि तपाईँलाई एक दुईवटा म फ्ल्यास गरिदिँदा यहाँ होइन। दुई चारवटा चाहिँ सेल्फी पनि खिचियो भनौँ न, अब खिच्नै पऱ्यो, फोटो त चाहिन्छ न। Then now we are back in room, किनभने बाहिर बस्ने, घुम्ने, हिँड्ने डुल्ने अवस्था छैन। टेम्परेचर एकदमै डाउन भएको छ, त्यो पनि रातिको समयमा। सो अब भोलि हाम्रो नेक्स्ट प्रोग्रामहरू छ, त्यसको पनि सर्टकट छोटो मिठो अपडेट भिडियोमा आउँछ। So thank you very much once again, happy new year होइन। यो साल अलिकति पोजिटिभ, नेपाल त एउटा पोजिटिभ वेमा गइरहेछ। जुन चाहिँ नयाँ इलेक्सन आउँदैछ त्यसमा तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ त्यो अप टु you. So तपाईँ आफूले आफूलाई पनि एउटा पोजिटिभ वेमा र एउटा निश्चित चिजको लागि, निश्चित जुन लक्ष्यको लागि आफ्नो इनर्जी खर्च गर्नुहोला। म पनि त्यही गर्छु। So thank you very much, love you all. So like, share, subscribe गर्न नबिर्सिनु होला। जय नेपाल।